है। आज हामी एउटा ध्यान कसरी गर्ने, ध्यान के हो त्यो विषयमा अलिकति ज्ञान दिनलाई हामीले चाहिँ हाम्रो आदरणीय एकजना हाम्रो नेत्रज्योति सङ्घको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानको चाहिँ हाम्रो सिनियर पिडियाट्रिक अप्थाल्मोलोजिस्ट डाक्टर साहब पाल्नु भएको छ। अनि उहाँ एकदम पुरानो डाक्टर साहब पनि हो हाम्रो, होइन। त्यस्तै गरेर उहाँ चाहिँ यो बुद्धिज्म फिलोसोफीमा पिएचडी पनि गर्नुभएको छ डाक्टर साहबले। त्यस्तै गरेर हाम्रो यो चेरिस भिजन प्रोग्राममा पनि उहाँले आफ्नो टेक्निकल इनपुटहरू दिइराख्नु भएको छ। अब हामीलाई धेरै डाक्टर साहब, यस्तो डाक्टर साहब पाउँदा हामी एकदम अत्यन्त प्राउड फिल गर्छौँ। र डाक्टर साहब काठमाडौँ पाल्नु भएको मौकामा हामीले यो एक घन्टा भए पनि छोपिहालेको हो, होइन। अब यो विषय पनि एकदम हाम्रो दैनिक जीवनमा अत्यन्त महत्त्वपूर्ण र हामी जस्तो यस्तो सबै किसिमको समस्या झेल्नुपर्ने संस्थामा छौँ, होइन। यहाँ त एकैछिनमा पुलिस बन्नुपर्छ, एकैछिनमा अदालत हल्नुपर्ने हुन्छ, दुनियाँ किसिमको मेन्टली टर्चर हुने ठाउँ हो यो। यस्तोमा पनि डाक्टर साहबले चाहिँ हामीलाई कसरी शान्त हुने, कसरी काम गर्ने, हामीलाई त्यो अलिकति आधार हुन्छ। यसले गर्दा यसको लागि सर्वप्रथम म आदरणीय हाम्रो प्रवक्ता सर द्रोण सरलाई डाक्टर साहबलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। बाँकी चाहिँ डाक्टर साहबले नै अब गरिबक्नुहुन्छ। हस्, thank you.
ठिकै हुन्छ। सबैलाई नमस्कार। नेपाल नेत्रज्योति सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र स्थापना कालदेखि यसमा डेडिकेटेड दसौँ हजार जो भोलिन्टियर्सहरू हुनुहुन्छ, त्यसमा पनि उपस्थित यहाँ एनजिएसको अहिले ड्रोन सर हुनुहुन्छ, शैलेश सर, हाम्रो डाइरेक्टरज्यू, खेम सर, रञ्जन सर है, अनि सविता म्याम, सबैको अहिले नाम मलाई कण्ठ नआउन सक्छ, सबैलाई म नमस्कार गर्न चाहन्छु है। अब यो अवसर हो, नेपाल नेत्रज्योति सङ्घको म पनि एकजना कर्मचारी, तपाईँहरूबाटै सञ्चालित देशभरिमा 28वटा अस्पताल सञ्चालन भइरहेछ। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने विभिन्न मेडिकल विधाहरूमध्ये आँखाको अग्र भूमिका र त्यसमाथि पनि नेपाल नेत्रज्योति सङ्घको भूमिका रहेको कुरा अब सर्वविदितै भइसक्यो। सम्भवतः जानकारी हामीले गराउन नसकेको हुनसक्छ, तर वास्तविकता त्यही नै हो। र यो संस्थालाई हामीले जति अझ मजबुत गरेर बढाउन सक्छौँ, नेपालको नागरिक मात्र नभएर विदेशी नागरिकहरूले पनि यसले फाइदा लिइरहेको अवस्था छ, विशेष गरी भारतमा। र त्यो बाहेक पनि अन्य देश देशकाहरू पनि त्यहीँ गएर सेवा दिने कार्यक्रमहरू भइरहेछ र उताकोहरू चाहिँ ट्रेनिङ लिनेदेखि लिएर विभिन्न किसिमले लाभान्वित भइरहेको अवस्था छ। यो अर्थमा हामी सबैले मनमा शान्ति लिने ठाउँ, मनमा चाहिँ एउटा गर्व गर्ने ठाउँ छ जस्तो मलाई लाग्छ। यही सिलसिलामा अब म पनि यही अस्पताल, यही नेपाल नेत्रज्योति सङ्घ अन्तर्गतको अस्पतालको कर्मचारी भएको हुनाले तपाईँहरूकै सन्तानको रूपमा मैले आफूले उभ्याउँछु। लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानमा महिनाको एकचोटि हामी ध्यान बस्न थालेको 3 वर्ष जति हुन थाल्यो। क्वालिटीको जब सेवाको कन्सेप्ट आयो, अब हामी क्वान्टिटीमा धेरै गऱ्यौँ, वर्षेनी हामी यति सर्जरी गर्छौँ, यति बिरामी हुन्छ भनेर भन्छौँ, तर क्वालिटी सर्भिस अझ इम्पोर्टेन्ट छ। यसलाई अब क्वान्टिटीबाट क्वालिटीतिर पनि जाउँ, गुणस्तरतिर पनि जाउँ भन्ने पर्सपेक्टिभमा जाँदाखेरि क्वालिटीको एउटा कम्पोनेन्ट चाहिँ के पनि हुने रहेछ भन्दाखेरि मेन्टल हेल्थ। भर्खरै जुन सविता म्यामले भन्नुभयो, हामी यति धेरै बाधा अडचनहरू आइरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ, त्योसँग जुझ्नको लागि कहिलेकाहीँ त हामी बर्न आउटको पनि समस्या हुन्छ। अहिले रञ्जनजीले अस्ति पठाइसक्नु भएको छ, बर्न आउटको स्टडी भइरहेको छ। त्यो बर्न आउटलाई कम गर्नलाई अथवा नहोस् भन्नको लागि चाहिँ माइन्डलाई चाहिँ कसरी आफ्नो कन्ट्रोलमा लिने, माइन्डलाई कसरी हामी प्युरिफाई गर्ने भन्ने कुरा हामीलाई जानकारी हुनु राम्रो हुने रहेछ। हामीसँग शरीरसँग भित्र मन पनि छ। जन्मिन साथै हामी सास फेर्न थाल्छौँ र सास रोकेपछि हामी मर्छ। त्यसपछि अब डेड बडी मात्र बाँकी रहन्छ, माइन्ड त्यहाँ रहँदैन। मृत्यु भनेको चाहिँ मन त्यहाँ छैन। र मन र श्वासको यस्तो सम्बन्ध हामी देख्छौँ र जीवन, श्वास र मन त्यो प्राण हो। त्यसैले अब सर्वमान्य भइसक्यो संसारभरि मनलाई हामीले समात्न सक्यो भने हाम्रो मनलाई शुद्ध गर्ने तरिका हामीले श्वास प्रश्वासलाई हेर्ने, त्यसलाई माइन्डफुलनेस ब्रिदिङ भन्छ। आजकल संसारभरि माइन्डफुलनेस भन्ने त यति प्रचार भयो कि माइन्डफुलनेस भनेको कुनै पनि चिजमा होस, सजग हुनु। र सजग हुनुमा अब बाह्य चिजलाई यदि हामी होसमा बस्ने हो भने त हामीलाई आलम्बन चाहियो, त्यो चिज चाहियो। तर यदि श्वास प्रश्वासमै हामी ध्यान दिने एउटा बानी हामीले सिक्यौँ भने चाहिँ त्यो हामी बेड रिडन अवस्थामा बिरामी भएको बेला पनि सास आफूसँगै हुन्छ, जहाँ जहाँ गयो त्यहाँ सास आफूसँग हुन्छ। त्यसैले त्यही श्वासलाई हेर्दा हेर्दै बुद्ध बुद्ध भन्नुभयो, श्वासलाई हेरी हेरी मात्रै बुद्ध बुद्ध भन्नुभएको हो। त्यो प्रोसेसबाट इन्ट्री गर्नुभएको हो, इन्ट्री पोइन्ट चाहिँ त्यो हो। त्यसैले हामीले अब जुन शरीर र मन हामीसँग छ भन्यौँ, शरीर सफा गर्नलाई हामी नुहाउँछौँ होइन, शरीरलाई स्वस्थ बनाउनलाई हामी व्यायाम गर्छौँ, योगा गर्छौँ, जुम्बा गर्छौँ, साइक्लिङ गर्छौँ, स्विमिङ गर्छौँ, विभिन्न किसिमका व्यायामहरू हामी गर्छौँ। तर मनको अभ्यासमा चाहिँ अलिकति हामी पछाडि छौँ। तर मन भनेको चिज कस्तो रह्यो भने फोर रनर भन्छ, जहिले पनि अग्र। जसरी हामी गाडी चलाउने ड्राइभर कुशल भयो भने सेफली चाहिँ गाडी ठाउँ ठाउँमा पुग्छ, एक्सिडेन्टमा पर्ने चान्स कम हुन्छ। त्यस्तै गरेर हाम्रो मन यदि ठिक छ भने, किन हामीलाई चलाउनु त मनले हो, मनले जहाँ मन लाग्यो त्यहाँ हामीलाई लान्छ, शरीर त्यही लान्छ। मनले जे बोल्न मन लाग्यो त्यो मुखले बोल्ने बोली आउँछ। भनेपछि सबभन्दा मूल चाहिँ के रहेछ भन्दाखेरि मन। त्योभन्दा पनि गहिरो गएर अरू अरू पनि तत्त्वहरू छन् भनेर कसैले आत्मा छन् भन्छन्, कसैले छैन भन्छन्, त्यो चाहिँ देख्ने नदेख्ने आदि त्यो विवाद छ, त्यसमा हामी अगाडि जानु पर्दैन। तर हामीले देख्ने के छ, हामीभित्र मन छ भन्ने कुरा चाहिँ सबैलाई सर्वमान्य नै भइसक्यो। माइन्ड चाहिँ हामीभित्र छ। अनि त्यो माइन्ड चाहिँ अनट्रेन्ड छ हाम्रो। जसरी हामीले चाहिँ ट्रेनिङबाट कुनै पनि प्रोफेसनमा होस् या केही पनि स्किल डेभलपमेन्टमा होस्, ट्रेनिङले जसरी हामी सफल एउटा चाहिँ ट्रेनरको रूपमा डेभलप गर्न सक्छौँ, उसको क्यारियरमा ऊ सफल हुनसक्छ, त्यस्तै गरेर हामीलाई माइन्ड ट्रेनिङ पनि जरुरी छ। र माइन्डको ट्रेनिङ हामीले नसिकाएको होइन, सानैदेखि आमा बुवाले हामीलाई आफ्नो घरमा एउटा देवी देवताको मूर्ति पक्काइराखेको होला, त्यहाँ गएर नमस्कार गर्नु, वन्दना गर्नु भन्छ, त्यहाँ गएर धुप अगरबत्ती बाल्ने, बत्ती बाल्ने, फुल भए पनि चढाउने, पानी चढाउने, यी कुराहरू अनायासै पनि हाम्रो पुर्खाहरूले हामीलाई सिकाएको हो। तर हामी त अब मोडर्न जमानामा छौँ, अनि हामीलाई के लाग्छ भने त्यो गरेर पनि के हुन्छ र, त्यो नगर्दा पनि हुन्छ, गर्दा पनि केही त्यसको फाइदा जस्तो देख्दैन। अहिले चाहिँ रिसर्चको जमाना छ, प्रुफ हुनु पऱ्यो नि। हामी केही समय त्यसमा दिइरहेछौँ भने त्यसले के फाइदा छ त? एउटा त एक्सप्लेनेसन हुनु पऱ्यो, त्यसमा साइन्स हुनु पऱ्यो र त्यो रिसर्च भएर प्रुफ भएको हुनु पऱ्यो। अहिले अलिकति हामीलाई सजिलो के हुन थालेछ भने माइन्डफुलनेस मेडिटेसनको त रिसर्च भइरहेछ, सिङ्गापुरमा रिसर्च भयो, युएसमा रिसर्च भयो, अहिले नेपालमा पनि ठाउँ ठाउँमा रिसर्च भइरहेछ। र रिसर्चले के देखायो भने जसले यो माइन्डफुलनेस मेडिटेसन गर्छ त्यस्तोहरूको चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि अलर्टनेस बढ्छ, कन्सन्ट्रेसन पावर बढ्छ। हाम्रो डिस्ट्र्याक्सन हुन्छ नि माइन्ड, केही काम गर्छौँ फेरि अर्कोतिर ध्यान जान्छ, भनेपछि त्यो काम इफेक्टिभ वेमा गर्नलाई हामी चुकिरहेछौँ। त्यसैले माइन्डफुलनेस प्र्याक्टिसले के गर्छ भन्दाखेरि पहिला चाहिँ अलर्टनेस, एटेन्टिभनेस बढाउँछ, कन्सन्ट्रेसन पावर बढाउँछ, फोकस बढाउँछ। र फोकस भइसकेपछि अर्जुनले पनि त त्यो माछाको आँखै हेरेर मैले आँखामै हान्न सकेको, अरू त मैले के पनि देखेन भन्नुभयो नि त। सो त्यस्तो फोकस माइन्ड हामीले बनाउनलाई ट्रेन चाहिँ गर्नुपर्ने रहेछ। अर्जुनले पनि एकैचोटि पक्कै हान्नुभएको होइन होला, उहाँले आफ्नो गुरु द्रोणबाट चाहिँ द्रोणाचार्यबाट कति सिक्नुभयो होला, त्यसपछि बल्ल उहाँको त्यो फोकसमा आयो होला। त्यसले हाम्रो माइन्डलाई पनि हामीले ट्रेनिङ गर्नु छ, फेरि अरूले गरेर नहुने रहेछ। अनि इक्जाम्पल चाहिँ हामी के दिन सक्छौँ भने मेरो आमा बुवाले धेरै ध्यान बस्नुभएछ भने मलाई केही केही फाइदा होला, औरा भाइब्रेसनहरूले फाइदा होला, तर जस्तै घरमा चाहिँ औषधि छ, आफूलाई रोग लागेको छैन, औषधिले पूजा मात्रै गरेर त रोग निको हुँदैन, औषधि त खानु पऱ्यो। त्यसरी नै आफूले नै खानु पऱ्यो। फेरि आमा बुवाले औषधि खाएर छोराको रोग निको हुँदैन। त्यस्तै गरी हामी इन्डिभिजुअली मेरो लागि मैले नै गर्नुपर्छ र तपाईँहरू आफ्नो लागि आफूले नै गर्नुपर्छ। अरूले गरिदिएर मलाई हुन्छ भनेर बस्यो भने चाहिँ त्यसबाट धेरै कल्याण हुन सक्दैन। केही केही त हुन्छ। कोही जस्तै आमा बुवा धेरै धार्मिक हुनुहुन्छ, उहाँहरू हरेक दिन प्रे गर्नुहुन्छ छोराछोरीको लागि भनेपछि उहाँहरूको जुन ब्याड कर्मिक इफेक्टहरू हुन्छ त्यो चाहिँ मिनिमाइज चाहिँ गर्न सकिन्छ। तर आफै जागरण हुनु चाहिँ सबभन्दा बेस्ट हो, त्यो गर्नुपर्ने हुन्छ। त्यसैले माइन्ड ट्रेनिङको चाहिँ जरुरी छ। र माइन्डलाई चाहिँ बुद्धले के भन्नुभएको छ भने अनट्रेन्ड माइन्ड भनेको बाँदरको संज्ञा दिनुभएको छ। बाँदर चाहिँ जसरी एउटा रुखबाट अर्कोमा जम्प गर्छ, त्यहाँबाट अर्को रुखमा जम्प गर्छ, त्यसरी हाम्रो मन पनि पास्ट र फ्युचरमा जम्प गर्छ। कि चाहिँ हामी हिजोको सम्झिन्छौँ कि भरे भोलिको सम्झिन्छौँ। अहिलेको प्रेजेन्ट मोमेन्टमा बस्न चाहिँ हामी मान्दैन मनले। मेडिटेसनमा गर्ने चाहिँ त्यही हो कि अहिलेको स्थितिमा म प्रेजेन्ट स्थितिमै बस्छु। जस्तै अहिले श्वास प्रश्वास हामी हेर्ने अहिले एक्सर्साइज गर्छौँ, त्यो गर्दाखेरि ठ्याक्कै हामी श्वास प्रश्वासमै हेरिरहेको बेला त्यो हिजोको श्वास पनि होइन, भोलिको श्वास पनि होइन, अघिको पनि होइन, पछिको पनि होइन, अहिले चलिरहेको श्वासमै हामी एटेन्टिभ भएपछि हामीलाई एउटा कस्तो कला डेभलप हुँदो रहेछ भन्दाखेरि रियालिटीलाई चाहिँ आफै अब्जर्भ गर्ने, एउटा थर्ड डाइमेन्सनबाट हेर्न सक्ने। जस्तै रिसर्च गर्दाखेरि अनबायस्ड भन्छ नि होइन, डबल ब्लाइन्डेड ट्रिपल ब्लाइन्डेडको हामी कुरा गर्छौँ। त्यसरी आफ्नै श्वास अरू भनेर हेर्ने कि श्वास त चलिरहेछ तर हामी अब्जर्भरको रूपमा, विटनेसको रूपमा मात्रै त्यो श्वासलाई हेरिराख्ने। त्यसरी गर्दाखेरि आफू चाहिँ के हुँदो रहेछ भन्दाखेरि म त्योबाट अलग छु, के भइरहेछ भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै रियालिटी हेर्न सक्ने क्यापेसिटी डेभलप हुँदो रहेछ। यसमा चाहिँ एकजना साङपा रिम्पोचे भन्नेले एउटा 7 point of mind training किताब लेख्नु भएको छ, मैले त्यसमा हेरेको थिएँ। उहाँले कस्तो भन्नुभएको छ भने जस्तै हामीले कलम किनेर ल्याउँछौँ, एकदमै ब्लन्ट पेन्सिल हुन्छ, जबसम्म त्यसलाई हामीले सार्पनरले टाँस्दैनौँ लेख्न सक्दैन। अलिअलि काट्न थालेपछि अलिअलि लेख्छ तर मोटो लेख्छ, राम्रो लेख्दैन। टाँस्दै गइसकेपछि एकदम एकदम टिप उसको चाहिँ चुच्चो भइसकेपछि उसले सफा फाइन लेख्छ। त्यस्तै गरेर हाम्रो मनलाई हामीले ट्रेन गर्दै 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 गरेर सूक्ष्म माइन्ड बनाउने हो क्या। मेडिटेसनले हाम्रो मनलाई सूक्ष्म बनाउँदै लान्छ। अहिले चाहिँ हामीसँग मन त छ तर यता पनि फर्केको उता पनि फर्केको जताततै फर्केको र डल माइन्ड छ। अनि केही पनि काम गर्दाखेरि हाम्रो इफेक्टिभ नहुनुको कारण त्यो हो। अब हामीले माइन्डलाई ट्रेन गरी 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 के गर्छौँ भन्दाखेरि उसलाई एकदम पोइन्टेड माइन्डको रूपमा पेन्सिलको टिप जस्तो डेभलप गर्छौँ, त्यसपछि त्यसले फाइन लेख्छ। अर्को इक्जाम्पल उहाँले के दिनुभएको छ भने हामी बत्ती बाल्छौँ, हावा आइरहेछ भने वरिपरि सफा देखिँदैन, तर जब हावा नआएको ठाउँमा टक्क अडेको बेलामा उसले वरिपरि क्लियर देखाइदिन्छ। त्यसै गरेर हाम्रो मन जबसम्म पास्ट र फ्युचरमा गइरहेछ हामी रियालिटीलाई हेर्न सक्दैनौँ। जब चाहिँ माइन्ड टक्क अडिन सक्ने अवस्थामा हुन्छ, जे पनि चिज चाहिँ एकदमै डिप लेभलमा हामीले हेर्न सक्ने क्यापेसिटी, त्यसलाई चाहिँ इन्ट्युसन, इन्साइट भन्ने पनि चलन छ, विजडम एस्पेक्ट पनि भन्ने चलन छ। त्यो चाहिँ हामीले डेभलप हुँदो रहेछ, गर्दा गर्दा आउने कुरा हो है त्यो चाहिँ। त्यसैले अब अहिले चाहिँ बेसिकली मैले यति मात्र कुरा भने यो सबै तपाईँहरू विज्ञ हुनुहुन्छ है, किनभने तपाईँ सबै रेस्पेक्टेड पोजिसनमा हुनुहुन्छ, रिसर्चरहरू हुनुहुन्छ, अनि अब ओशोमा मेडिटेसन गरिरहनु भएको छ, साई बाबामा मेडिटेसन गरिरहनु भएको छ, अनि आफ्नो हिन्दुइजमको प्र्याक्टिस छ, आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट रिलिजनको प्र्याक्टिस छ। त्यसैले कोही पनि यहाँ कोहीभन्दा कम छैन, सबैले गरिरहनु भएको छ। तर मैले सेयर मात्रै गर्नु खोजेको, यो एउटा चाहिँ सेप यसले लियो भने हामीलाई भोलि गएर कसरी जाने वे आउट चाहिँ सजिलो होस् भन्ने मात्रै मैले प्रासङ्गिक कुराहरू राख्नु खोजेको। शरीर छ, भित्र मन छ। अनि सेक्सपियरले भन्नुभएको के छ भन्दाखेरि यदि घरभित्र फोहोरको डुङ्गुर छ भने त्यो कोठामा बस्न सक्दैन गनाएर। त्यसै गरेर हाम्रो मनभित्र चाहिँ इम्प्युरिटिजहरू छ भने भित्र ईर्ष्या छ, जलन छ, रिस छ, लोभ छ, मोह छ, अज्ञानता छ, त्यो सबै फोहोर हो क्या मनको। त्यो फोहोर त्यहाँ भएपछि हामीलाई कहिले पनि आनन्द आउँदैन, जहाँ गए पनि ह्याप्पिनेसै छैन, शान्ति पनि छैन, होइन। त्यसको उल्टो त्यहाँभित्र भएको सफा गरेर त्यहाँ शुद्ध शुद्ध चिज राख्न सक्यो भने, शुद्ध चिज भनेको सबैप्रति फ्रेन्डली व्यवहार हुन्छ। अनि हामीसँग चाहिँ माइन्डमा अब इम्प्युरिटिजलाई निकाल्ने हामीले चारवटा काम गर्नुपर्ने रहेछ। चारवटा काम भनेको फर्स्ट चाहिँ हामीसँग पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, त्यो हामी मान्छौँ। राम्रो पक्ष पनि छ, नराम्रो पनि माइन्डमा छ। राम्रो छ भने do continue भनेर भन्छ, आफूसँग नराम्रो छ भने रिमुभ it भन्छ। अनि थर्ड स्टेप भनेको आफूसँग राम्रो नभएको तर अरूसँग राम्रो केही गुणहरू देख्यो भने त्यो गुणलाई समातेर आफूमा राख। फोर्थ चाहिँ अरूसँग नराम्रो छ त्यो आफूसँग छैन भने त्यो नआओस् भनेर बी अलर्ट, एकदम एटेन्टिभ भएर बस भन्छ। यो चारवटा चिज गर्न सक्यो भने हामी चाहिँ पोजिटिभ पोजिटिभ बढ्दै जान्छ, नेगेटिभ कम हुँदै हुँदै जान्छ। त्यसपछि चाहिँ हामी त्यो कमलको फुल फोहोरमा उत्पन्न भए जस्तै, हामी त बिङ त सबै एउटै हो, तर कमलको फुल जस्तै एउटा उपमा हो त्यो। हामी भिजुअलाइजेसन मेडिटेसनमा अहिले पनि एकछिन गर्छौँ। जसरी फोहोर पानीमा पनि कमलको फुल उत्पन्न हुन्छ, यही संसारमा बसेर हामी त्योबाट अलग्ग भएर कमलको फुल जस्तै हामी पनि ट्रान्सफर्म हुन सक्छौँ। जस्तै बुद्ध पनि त मान्छे नै हुनुहुन्थ्यो नि त, मान्छे भएरै जन्मिनु भयो, तर उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो संसारमै बसेर यो प्राप्त गर्नुभयो भनेपछि हामी पनि केही न केही लेभलको, हामी त्यही लेभलमा नपुगौँला। जस्तै स्वयम्भूमा हामी जान्छौँ, 13वटा चक्का हुन्छ कि त्यहाँ, प्रमुदिता, विमला, प्रभाकरी, अर्चिस्मती, दुरङ्गमा त्यो नाम भएको त्यो चक्का चक्का हो त्यो। त्यो भूमि भनेको के हो भन्दाखेरि हाम्रो माइन्डको लेभल हो कि त्यो। बुद्धले डिफाइन गर्नुभएको कति प्योर भइसकेपछि कुन लेभलमा पुगेको माइन्ड हो, अझ प्योर भएपछि कुन लेभलमा पुग्यो, यसरी गएर 13th लेभलमा पुगिसकेपछि बल्ल बुद्ध बन्ने स्टेटको माइन्डमा पुग्ने रहेछ, अनि बल्ल बुद्धत्व प्राप्तिको लाइनमा पुगिन्छ। भनेपछि हामी पनि कुनै न कुनै लेभलमा छौँ।
स्कुलमा पढ्नेहरू जस्तो विद्यार्थीहरू कोही 5 क्लासमा हुन्छ, कुनै 10 क्लासमा हुन्छ, कुनै 8 क्लासमा हुन्छ भने जस्तै हाम्रो माइन्डको लेभल चाहिँ बुद्धले यो माइन्ड भनेको यो लेभलको हो। अनि सबै स्कुलमा पढेको विद्यार्थीहरू त कहिले पनि तल खस्न चाहँदैन नि, 5मा पढेको 4मा जान चाहँदैन, 1मा जान चाहँदैन। त्यस्तै गरेर हाम्रो पनि जुन शुद्धता छ त्यसलाई अझ माथि चढ्दै जानुपर्छ। हामी जति माथि चढ्छौँ त्यति इन्लाइटेन हुँदो रहेछ क्या। मिनिङ पनि वर्डको मिनिङ इन्लाइटेन भनेको हलुका हुने। शरीर त यही नै हो, तर मन हलुका भइसकेपछि हामीलाई आहा मलाई कस्तो आज हलुङ्गो फिल भइरहेछ। वेट नभए भने हिजो पनि 55 थियो, आज पनि 55 छ, तर आज मलाई मन हलुङ्गो भइरहेछ भने मतलब शरीरको वेट हुँदै होइन कि, त्यो वेट हाम्रो मनको हो। मनको वेट कम भयो र मनको वेट कम गर्नको लागि चाहिँ हामीले मेडिटेसन गर्ने हो। मनमा भएका क्लेश अथवा नेगेटिभिटीहरूलाई निकाल्ने र त्यसका विभिन्न तरिकाहरू छ। कसैले ध्यान गरेर गर्छ, कसैले जप गरेर गर्छन्, कसैले पूजाआजा गरेर गर्छन्, कसैले दान दिने आदि कर्म गरेर। यी सारा चिज चाहिँ मेथोडोलोजी हो क्या, मेथड्स भनौँ न, methods to purify mind. र त्यस्तो उपायहरू चाहिँ हिन्दुजममा छ, बुद्धिज्ममा छ, क्रिस्चियनिटीमा छ, मुस्लिममा पनि छ, सबैमा छ। सबभन्दा मेन प्र्याक्टिस भनेकै जेनरोसिटी रहेछ क्या, दान दिने होइन। मुस्लिमहरू पनि 5% दान दिन्छ वर्षको। क्रिस्चियनिटीमा त हामी जति पनि एडहरू बाहिरबाट आउँछ, क्रिस्चियन कन्ट्रीबाट आउँछ नि त, हामी भन्छौँ हिन्दुजम ठुलो, बुद्धिज्म ठुलो, त्यसरी भन्दाखेरि दान दिनेमा त हामीभन्दा कति अगाडि देखिन्छ क्या विदेशीहरू सबै। Because उहाँहरूकोमा के टिचिङ दिएको छ भने आफूले कमाएको चिज आफू मात्र राख्ने होइन, अरूलाई दिनुपर्छ भन्ने छ। र त्यो हाम्रो हिन्दुज्ममा पनि छ, बुद्धिज्ममा पनि छ, सबै रिलिजनहरूमा छ क्या। अब हामीले गर्नुपर्ने चाहिँ बेस्ट प्र्याक्टिसेसलाई एक ठाउँमा ल्याउनु पऱ्यो कि मलाई जहाँसम्म लाग्छ। यो रिसर्च गर्दाखेरि पनि हामीले सबैको लिट्रेचर रिभ्यू गर्छौँ नि त। अब हामीले पनि माइन्डलाई चाहिँ कसरी शुद्ध गर्न सकिन्छ भनेर रिभ्यू गर्ने, रिभ्यू गर्न सक्यो भने त बेस्ट बेस्ट क्वालिटीहरू आउँछ नि, अनि त्यसलाई चाहिँ हामीले आफ्नोमा प्रयोग गर्ने। त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने हामी ट्रान्सफर्म हुन सक्छौँ होइन। त्यसैले अब धेरै कुरा गर्नुभन्दा पनि प्र्याक्टिकली पनि अलिकति हामी केही अभ्यास गर्छौँ। र माइन्ड यो मेडिटेसन गर्दाखेरि तिनवटा चिज चाहिँ फाइदा हुन्छ, अहिले डाइरेक्टली म भन्छु। एउटा चाहिँ कन्सन्ट्रेसन बढ्छ, स्ट्रेस रिलिफ हुन्छ, टेन्सनबाट मुक्त हुन्छ। दोस्रो चाहिँ माइन्ड पावरफुल हुन्छ। दुर्बल मनले हामी जे पनि गर्छौँ यो हुन्छ कि हुँदैन डाउट लिएर काम गर्दाखेरि सफल हुन गाह्रो छ। सर्टेनली यो गर्छु भनेर चाहिँ आफू प्रेजेन्ट गरिसकेपछि होइन, सरहरू त ठाउँ ठाउँमा प्रेजेन्ट गर्नुहुन्छ, आफ्नो प्रेजेन्टेसनहरू दिनुहुन्छ, आफूलाई कन्फिडेन्सभित्र कन्फिडेन्स आउनलाई पहिला नलेज चाहियो नि। यत्तिकै मलाई नलेज छैन कन्फिडेन्स लिएर गयो भने त फेरि फेल पनि हुनसक्छ। तर भित्र आफ्नो नलेज, आफ्नो लेबर, आफ्नो मेहनत गरिरहेको छ भने कन्फिडेन्सका साथ जे सोधे पनि म भन्न सक्छु भनेर जान सक्छौँ नि। त्यस्तो किसिमको चाहिँ हामीले पोजिटिभिटी आफूसँग भर्नु पऱ्यो। अनि त्यसपछि आफूसँग यो मेडिटेसनबाट एउटा के आउँछ भन्दाखेरि पावरफुल माइन्ड बन्छ। अनि अर्को हुने भनेको प्योर माइन्ड भन्छ। मन शुद्ध भइसकेपछि अनि शुद्ध मनले बोल्दाखेरि पनि अशुद्धता आउँदैन, कसैसँग रिस रागै हुँदैन कि। अब मलाई कसैलाई ठुलो छ पनि भन्नु परेको छैन, कसैलाई गाली पनि गर्नु परेको छैन, कसैको निन्दा पनि गर्नु परेको छैन, भएपछि बानी शुद्ध भयो। अनि शरीरबाट पनि अरूलाई हानि गर्नु सक्दैन मन प्योर भएपछि। किनभने मन अशुद्ध भएरै कसैले भ्रष्टाचार गर्छ भने मनमा लोभ भएर हो नि त। समस्या होला, घरमा छोराछोरीलाई पढाउनु छ, मलाई पैसा चाहिएको छ, मैले काम गरेको त 50-60 हजार तलबले मैले कहिले छोरालाई पढाउने, त्यसैले कहाँबाट हुन्छ तलबाट पैसा लिएर भयो भने मैले लिनुपर्छ, त्यो गर्यो। तर त्यो गरेको बापत त तुरन्तै के हुन्छ भन्दाखेरि एकदम इजी मेथड भनेको धान एउटा रोप्छौँ, धान फल्दाखेरि 300-400वटा फल्छ कि। भनेपछि पोजिटिभ कर्म यदि रोप्छौँ भने, खान नपाएको एउटा बच्चालाई खुवायौँ भने सयौँ पटक हामीले खान पाउने आधार बनिसकेको हुन्छ। एउटा चाहिँ फेरि नेगेटिभ कर्म गर्यो, कसैलाई मार्यो भने फेरि सयौँ पटक आफू मर्नुपर्ने आधार भइसकेको हुन्छ। त्यस्तो एउटा कहिलेकाहीँ यो मलाई लाग्छ बुझाउनलाई मात्र भने हो। एउटा चाहिँ यो खसीलाई मार्न लागेको थियो अरे, अनि खसीले चाहिँ सम्झिरहेको थियो अरे, अब यो मार्नेले पनि मैले जस्तै 500 पटक मर्नुपर्ने भयो भनेर। यो खसीले, किनभने मैले एकचोटि एउटा खसीलाई मारेको कारणले म 500 पटक मर्नु पऱ्यो, अब यो मार्ने आउनेले पनि 500 पटक खसी भएर मर्नु पऱ्यो भनेर उसले सम्झ्यो भन्छ क्या। त्यसैले नेगेटिभ कर्म गर्नलाई एकदम होस पुर्याउनुपर्छ, त्यसले खाल्डोमा पठाउँछ हामीलाई। यो जीवन पनि नर्क रूपी हुन्छ। अब कसैले फ्युचर लाइफ बिलिभ गर्छ भने नर्कमै जाने हो, जसले अरूलाई दुःख दिन्छ। तर जो आफू शुद्ध काम गरेर आउँछ, अहिले पनि देउता जस्तो जिउने हो र फ्युचर पनि देवमय, देवभूमिमा जाने हो यदि बिलिभ छ भने। नभए भने यही लाइफ पनि हामी हेर्न सक्छौँ। त्यसैले आफ्नो लाइफ पिसफुल बनाउने कि दैवीय प्रवृत्तिमा लाने कि देव प्रवृत्तिमा लाने कि मनुष्य प्रवृत्तिमा लाने कि जनावर प्रवृत्तिमा लाने कि। देउता भनेको चाहिँ मल्टिप्लाई गरेर दिने हो। देउतालाई एउटा लड्डु चढाउने हो, मलाई रोजगारी दिइदिनु पऱ्यो। अनि देउताले चाहिँ थोरै चढाएर धेरै दिने भनेको देउता हो। त्यसैले तपाईँ हामी पनि कसैले हामीलाई केही सहयोग गर्छ र धेरै गुणा सहयोग गर्न सक्यो भने हामी देउता जस्तो भयो। अब फेरि दानव जस्तो हुने भनेको चाहिँ राम्रो गरे पनि एउटा औँला दियो हातै खाइदिने, तानिदिने, त्यो भने दानव। जसले आफूलाई गुण लाग्छ उसलाई पनि अवगुण गरिदियो भने हामी अहिले पनि दानवको जीवन छ र फ्युचरमा हामी त्यस्तै किसिमको नै जीवन हुनेवाला छ। त्यसैले एभ्रिथिङ डिपेन्ड अन हाम्रो कर्म क्या। हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल आउने हो। मेहनत गरेपछि मेहनतकै फल आउने हो। मेहनत नगरिकन फल आउने 1% चान्स छ, त्यो पनि पास्ट लाइफको कर्महरूले गरेर। राम्रो मेहनत गरेर पनि फेल हुने 1% चान्स छ, त्यो पनि पास्ट लाइफको केही अब्सट्याकल्सहरू आएर हो। नत्र 99% चाहिँ पोजिटिभको पोजिटिभ आउँछ, नेगेटिभको नेगेटिभै फल आउने हो। त्यसैले यो चाहिँ हामीले एउटा विश्वास, अब अहिले विश्वास भन्नु पऱ्यो यसलाई, तर लजिकली विश्वास गर्नु पऱ्यो कि अन्धविश्वास होइन। ब्लाइन्ड फेथ चाहिँ हामीले राख्नु चाहिँ हुँदैन। ब्लाइन्डली कोही छ कसैले गरिरहेछ मलाई दुःख सुख उहाँले दिइरहेछ भनेर कसैमा त्यो भन्नु ठिकै होला, तर त्यो नदेखेको चिज भयो नि त। तर आफ्नै कर्ममा भर परेर त सफल भएको देखिरहेछौँ नि। जो स्कुल जान्छन्, कलेजमा राम्रो पढ्छन्, मेहनत गर्छन्, उहाँहरू सफल भएकै छन् त। बाई चान्स कोही कोही केही मेहनत गर्दैन, चिट्ठा हाल्छ, एकैचोटि करोडपति भइदिन्छ। त्यो चाहिँ पास्ट लाइफको कारणले। एउटा प्रसङ्ग भनेर म सकाउँछु है। एकजना शिवली भन्ने भिक्षु थियो बुद्धको पालोमा। शिवली भन्ने नाम चाहिँ उहाँ भिक्षु बुद्धले के गर्नुहुन्थ्यो भने जब दसौँ हजार बिसौँ हजार भिक्षुहरूलाई लिएर कुनै ठाउँमा जानु पऱ्यो भने यो शिवली भिक्षु एकजनाले लिएर जानु भन्नुहुन्थ्यो। अनि अरू भिक्षुहरूले सोध्नु भएछ, जहिले पनि यो धेरै लानु पऱ्यो भने तपाईँले चाहिँ किन यो शिवली भिक्षुले लानु भन्नुहुन्छ भन्दाखेरि बुद्धले भन्नुभयो, यो शिवली भिक्षुले पास्ट लाइफमा यति दान दिएर आएछ कि ऊ जहाँ जान्छ उसले खान नपाउने भने कहिल्यै हुँदैन र उसँग जो जान्छ वरिपरिको खान नपाउने कोही पनि हुँदैन, त्यसैले मैले पठाएको हो भन्नुभयो। एकजना मान्छेको कारणले कतिजनालाई असर हुनसक्छ क्या। एउटा बत्ती बल्यो भने आफू त बल्छ बल्छ, वरिपरि पनि उज्यालो पार्छ नि त उसले। ठुलो बत्ती हो भने धेरै एरियामा उज्यालो पार्छ, सूर्यले त कति ठाउँमा उज्यालो पारिरहेछ। तर हाम्रो काम भनेको ठिकै छ, सबै सुरज नबन पाए तो बनके दीपक जल्ता चल भन्छ नि। मलाई कस्तो रमाइलो लाग्छ यो गीत चाहिँ। सुरज त सबै बन्न सक्दैन, तर एउटा बत्ती त बल्न सक्छ नि त। हामी आफ्नो परिवार मात्र केही सकारात्मक ऊर्जा दिन सक्यो भने, आफ्नो टोलमा मात्र अलिकति सकारात्मक ऊर्जा दिन सक्यो भने, आफ्नो साथीको सर्कलमा मात्र अलिकति सकारात्मक ऊर्जा दिन सक्यो भने हाम्रो जीवन धन्य भयो क्या, आनन्द आउँछ नि त हामीलाई। त्यति चिज चाहिँ हामीले सिक्दै जाने हो र एकबाट दुई हुँदै हाम्रो पनि बढ्दै जान्छ क्या। फेरि मेहनत गर्ने हो भने आजभन्दा भोलि अझ शुद्धता बढ्दै जान्छ, त्यो क्यापेसिटी चाहिँ बिल्ड हुन्छ। यति कुरा चाहिँ राख्दै अब ध्यान बस्नेतिर हामी जान्छौँ। सविता म्यामले केही भन्नु पर्ने?
ए होइन, सबै कुरा त आइहाल्यो। अब त्यही हो, अब कस्तो इन्भाइरोमेन्टमा छौँ, कस्तो प्रोफेसनमा छौँ होइन।
हजुर
अब जस्तै हुनसक्छ नेत्र ज्योति सङ्घको अब आज कतै कहीँ आन्दोलन भइरहेछ अरे, त्यहाँ के भयो होला, ध्यान त गइहाल्छ नि होइन।
हजुर
अब कन्सन्ट्रेसन हुँदैन, अब भोलि त्यसको असर यहाँसम्म आइपुग्छ कि, भोलि हामी त्यसमा कस्तो डिफेन्स गर्नुपर्ने हो, त्यो सब छोडेर अब भनौँ न इमर्जेन्सी कल आउला, चेयरम्यानको कल आउला, ल सरिताजी त्यहाँ त्यस्तो गर्नु पऱ्यो, शैलेशजी यो, अब फोन सोन सब बन्द गरेर सब म ध्यानमै बस्छु भनेर मात्रै बसेर होला कि नहोला होइन। एउटा कुरा आफ्नो आफ्नो जिम्मेवारीलाई पनि सँगसँगै लिँदै कसरी चाहिँ शान्त हुने भन्ने कुरा चाहिँ जरुरी हुन्छ होला। त्यही हो, अनि तर आफ्नो जिम्मेवारी पनि छोड्न पाइएन।
त्यो त एकदमै इम्पोर्टेन्ट। हामी अहिले चाहिँ के भने 99% हामी चाहिँ सांसारिक मेटेरियलिस्टिक भनौँ न मा छौँ भने 1% अहिलेलाई। पहिला चाहिँ त्यो राम्ररी दिएको हो कि ब्रह्मचर्य होइन, त्यसपछि गृहस्थ आश्रम, त्यसपछि वानप्रस्थ र सन्यास भनेको चाहिँ वास्तवमा पहिला चाहिँ कस्तो भनेको भने 25 वर्षसम्म पढाइमै ध्यान दियो, सिप सिक्नुमै ध्यान दियो, त्यसपछि बिहे गर, बच्चा बच्ची पाउने, पैसा कमाउनुतिर लाग्यो।
हो।
तर त्यसपछि फेरि आफ्नो श्रीमती श्रीमान छ भने पनि सँगै छ, तर एक दिन छुट्नुपर्छ भनेर थाहा पाएर सँगै बसे पनि अलग छ भन्ने ज्ञान चाहिँ लिन थाल। अनि त्यसपछि आएर सन्यास, अब श्रीमान श्रीमती भनेर नबस, छोड्दाखेरि मर्दाखेरि पनि कोही पनि सँगै आउँदैन भनेर त्यो प्र्याक्टिसमा लाने, त्यो चाहिँ पहिलाको थियो।
आउँदैन।
तर अहिले चाहिँ साइन्टिफिकली अहिले के आएछ भने अब के थियो, म चाहिँ 100 वर्षै जिउँछु भन्ने छैन नि त, म 80 वर्षसम्म बाँच्नु भन्ने छैन नि त होइन। भनेपछि कम उमेरमै बित्नेले त त्यो पछाडिको जुन गर्नुपर्ने चिज त चुक्ने भयो नि त। त्यसैले अहिलेदेखि नै आफ्नो क्यारियरमा जस्तै कि अब जो पढिरहेछन् उहाँहरूले 99% पढ्नु बिताउँछ भने 1% चाहिँ साधना यस्तो मेडिटेसनहरूमा दिने हो।
होइन। अब जब रिटायर लाइफमा आइसकेपछि हामीले 50-50 गर्न सक्छौँ होला।
अब गेट
मेरो स्टेजमा हुँदाखेरि मैले अहिले 595
अबाउट बनाइसक्यो चक्रहरू सर।
होइन, त्यो सबै हामीले त्यो चाहिँ कलहरू सबै लिनैपर्छ। हाम्रो आफ्नो व्यवहारलाई चाहिँ छोड्नु पाएन।
जानु।
तपाईँहरूले फेरि अब एउटा प्रसङ्ग सुनाउँछ यस्तै कुरामा। एकजना यो मुसो बाल भन्ने एउटा बिहार छ, त्यो बिहारमा चाहिँ सम्भवतः 200-300 वर्ष अगाडिको कुरा हो। त्यहाँ एकजना मन्जु वज्र भन्ने एकजना आचार्य हुनुहुन्थ्यो। उहाँ मेडिटेसन बस्न जानुभएछ। मेडिटेसन बस्नलाई घरभित्र आफ्नो श्रीमतीलाई ल म ध्यान बस्न गएको छु, मलाई डिस्टर्ब नगर है भनेर इन्फर्म गरेर जानुभयो। त्यसपछि ध्यान बस्न जानुभयो। अनि एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, तिन दिनभन्दा क्रस भइसक्यो कि, तर बाहिर आउनु भएन होइन। नआएपछि श्रीमतीलाई त चिन्ता भयो, त्यसपछि बोलाउनु भयो नाम लिएर, खै तपाईँ आउनुहोस्, बाहिर आउनु भएको छैन भन्छ। जति बोलाउँछ आउँदै आउनु भएन। अनि पहिले पहिले यो लक सिस्टम चाहिँ पछाडि यस्तो हालेर यस्तो खोलेपछि खोल्नेवाला त्यो काठको त्यस्तो हुन्थ्यो कि बाहिरबाट खोल्न मिल्ने त्यो हालेर अनि खोलेर भित्र आउनुहुन्छ, बोलाउनुहुन्छ, उठ्दैन, ध्यान बसिरहनु भएको छ यसरी नै। त्यसपछि कानसम्म नजिक आएर बोलायो भने बोल्नु भएन। त्यसपछि यसो छोएको डाङडाङै लड्नु भयो क्या। त्यसपछि ला बितिसक्नु भयो भनेर अनि उहाँले चाहिँ कराउनु भयो, रुनुभयो, सबैको टोलकोहरू आयो। त्यसपछि अब साइन हेर्नुभयो, पल्स छैन, क्यारोटिड पल्स छैन, आँखा पनि अब रेस्पोन्स छैन, नबोलाएपछि अब चिसो पनि छ, बितिसक्यो भनेर लगेर चाहिँ दाह संस्कार गर्नुभयो। तर ध्यानमा बसिरहनु भएको रहेछ क्या। अनि पछि उहाँ स्वयम्भूमा देख्नुभयो भन्ने कुराहरू, उहाँ बितिसक्नुभयो, तर उहाँको जुन त्यो पावर थियो, मेडिटेटिभ साइकिक पावर थियो, त्यसले गर्दा अनि स्वयम्भूमा चाहिँ जो जहिले पनि बस्ने त्यो पार्टीमा चाहिँ बसिरहनु भएको अरूले देखेर ए तपाईँ यहाँ हुनुहुन्छ भनेर कुरा गरेर आएको। अनि आफ्नै त्यो मुसो बालमा आएर हेर्दाखेरि उहाँ बितिसक्यो भने भर्खर म त्यहाँ भेटेर आएको छु भनेर भन्नुभएछ कि। खास कुरा चाहिँ के भएर छ, उहाँको शरीरमा मेडिटेटिभ स्टेटमा निक्लिनु भएको रहेछ, भित्र आउने ठाउँ भएन, जलाइसकेपछि त अब ठाउँ भएन नि त, त्यसपछि त उहाँलाई जानै पऱ्यो। त्यसैले मेडिटेसन बस्नु अगाडि चाहिँ इन्फर्मेसन दिनुपर्छ भन्छ भने ओशोले एउटा प्रवचन दिनुभएको थियो।
ल उसो पनि आयो है फेरि।
ओशोको एउटा प्रवचन है, उहाँ विज्ञ हुनुहुन्छ, सामुराई भन्ने चाहिँ है, सामुराईको क्या, जापानिज सामुराईहरूको गुरु पनि हुने क्या, गुरु पनि हुने अनि सेना झगडा पनि गर्ने।
फलोवर हुनुहुन्छ। हजुर।
अनि एकजना गुरुलाई चाहिँ एकजना मारिदिएछ क्या, एकजना गुरुले मारिसकेपछि अनि उसको शिष्यले चाहिँ, अनि उहाँहरूको धर्म के हुँदो रहेछ भने गुरुलाई माऱ्यो भने चाहिँ शिष्यले रिभेन्ज लिनु पऱ्यो, जसले मारेको हो उसलाई मार्नलाई चाहिँ अनि पछि पछि लाग्नु भयो। अनि पछि पछि लाग्दा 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 समात्नै सकेन। एक दिन चाहिँ ठ्याक्क समातेर मार्न लाग्दाखेरि जसले गुरुलाई मारेको हो उहाँले चाहिँ त्यो मार्न लागेको शिष्यलाई चाहिँ मुखमा चाहिँ ठुकिदिएछ। ठुकेपछि उहाँलाई चाहिँ रिस उठेछ। उहाँलाई रिस उठेपछि नमारिकन खुरखुर जानुभयो क्या। अनि किन नमारेको भन्दाखेरि अहिले मलाई रिस उठेको छ त्यसैले म मार्न सक्दैन।
ए, मार्नलाई मात्रै ध्यान चाहिन्छ।
होइन, मार्दाखेरि पनि मैले के पनि त्यसको लिने दिने नलिकन कर्म मात्र गऱ्यो भने त्यसको दोष छैन होइन।
ए
जस्तै कृष्णको 16,000 श्रीमतीहरू छ भन्छ नि, उहाँको श्रीमती त त्यो भाव मात्र हो नि त, उहाँलाई त श्रीमतीसँग त्यो भाव नै थिएन होइन।
हो त।
त्यसै गरेर बुद्धकालीन पनि त्यस्तै कहानी छ। दुईजना भिक्षुहरू जाँदै हुनुहुन्छ, खोला तर्नुपर्ने, एकजना चाहिँ महिला, म जान सकेन मलाई तारिदिनु भन्छ। अनि एकजना भिक्षुले कहाँ हामीले फिमेललाई छुनु हुँदैन भन्छ। बुद्धले चारवटा कुरा भन्नुभएको थियो कि मेलले फिमेललाई नहेर्नु भन्नुभएको थियो। हेर्नै पऱ्यो भने के गर्ने भनेर सोद्धाखेरि हेर्नु पऱ्यो भने हेर्नु तर नबोल्नु, बोल्नै पर्ने अवस्था भयो भने के गर्ने, बोल्नु चाहिँ बोल्नु तर नछुनु अरे क्या। छुनै पर्ने अवस्था भयो के छुनु पनि छुनु, जेसुकै गर्नु तर होसमा बस्नु। त्यसैले फाइनल टिचिङ चाहिँ होस, एवेरनेस। यदि होस भन्ने चाबी आफूसँग छ भने के पनि गलत हुँदैन
एल्गोरिदम रहेछ त्यसको।
होइन। त्यसैले अनि के भएछ भने त्यो एकजना भिक्षुले चाहिँ फिमेललाई बोकेर तारिदियो।
Red, blue, green.
अनि धेरै टाढा पुगिसकेपछि साथीले चाहिँ हामीले छुनु नहुने, उसले चाहिँ बोकेरै तारिदियो। साथी के गरेको तिम्रो, हामीले फिमेललाई छुनु नहुने होइन भनेको, मैले त अघि नै छोडेर आएछ, तिमीले अहिलेसम्म समातिरहेको रहेछ भन्नुभयो। त्यसैले उसले कर्म मात्र गर्यो, उहाँले चाहिँ मनमा लिइरह्यो कि। त्यसैले चाहिँ त्यो कुराहरू पनि म्याटर हुने रहेछ। अब हामी चाहिँ डिस्ट्र्याक्सनलाई केही समय पर राखेर सक्ने जति गर्ने हो कि।
विश्वमा भएको नि सबैले चाहिँ यो ध्यान बुझेर ध्यान गर्ने हो भने नि यो लडाइँ सडाइँ केही हुन्थेन होला है।
सपोज एकदम एकदमै।
सङ्घहरू सब ध्यानमै हुन्थ्यो होला।
अहिले
धर्म सबैले मानिरहेको धर्म मात्रै बुझे पनि हुन्थ्यो नि।
भाइ पानी खाइदेऊ न एकचोटि है, पानी कस्तो प्यास लाग्यो।
अनि पछि पछि गएर चाहिँ फेरि रिस नउठिसकेपछि त्यो सामुराईको बदला चाहिँ लियो अरे भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ है।
तल कोही पनि छैन।
त्यसैले अब हामी जम्मा 1 घन्टा टाइम लिनुभयो हो, 38 मिनट गइसक्यो, 10-12 मिनट ध्यान गरौँला।
भाइ हेर त, बाहिर को बाहिर को आएको छ हेर पानी।
अनि केही प्रश्नहरू छ भने हामी छलफल गरेर
होइन, प्रश्न त कति छ कति छ, अब त्यो गरेर
अब 12 मिनट गरौँ ध्यान
ल हुन्छ, ल ध्यान गरौँ न।
ल 12 मिनट नै गरौँ।
गरौँ।
सरले कन्सन्ट्रेसन बढ्छ, माइन्डको
हो,
अनि रियल लाइफमा हुने डिसपोइन्टमेन्ट, फेलियरहरूसँग डिल गर्ने एबिलिटीलाई मेडिटेसनले के गर्छ कि गर्दैन?
हुन्छ, त्यो पनि हुन्छ,
किनभने त्यो त
कन्टिन्युटीको कुरा हो।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
एकदमै
अब यसको बेनिफिट त अब फिजिकल बेनिफिट त सिङ्गापुरमा नेसनल इन्स्टिच्युटमा चाहिँ के उसमा चाहिँ यो रिसर्च गर्दाखेरि यो माइन्डफुलनेस मेडिटेसन गर्नेको प्रेसर रेगुलेसन हुने, प्रेसर डाउन हुने, रेगुलेसन हुने, अनि हार्टको चाहिँ रिदमहरू चाहिँ मिल्ने, even blood sugar regulation, immunity power बढ्ने।
फिजियोलोजीलाई नै अफेक्ट गर्ने।
हो, अहिले हाम्रो एकजना विशाल जोशी भन्ने चाहिँ उहाँले अहिले पिएचडी गर्दै हुन्छ लुम्बिनी युनिभर्सिटीमा। मैले उहाँको आर्टिकल रिभ्यू गरेको थिएँ। अनि उहाँको अहिले के छ भने विपश्यना ध्यान गरेर हार्ट रेटमा चेन्ज के हुन्छ भनेर, उहाँ चाहिँ फिजियोलोजी सम्बन्धी भएको हुनाले उहाँले पिएचडी गर्दै हुनुहुन्छ कि। अब कसैको हार्ट रेट धेरै बढ्नेवाला छ भने रेगुलेसन हुन्छ क्या, कुनै पनि चिजलाई होइन पनि नभन्ने, हो पनि नभन्ने, दुइटाको बिचमा बस्नुपर्ने रहेछ कि। अनि हो कि होइन भनेर अनुसन्धान गर्ने, अनि अनुसन्धान गर्ने कि
पोजिटिभ बिलिभ गर्नु पर्यो, पोजिटिभ। यसले गरिरहेछ गरिरहेछ भनेपछि त
आफूलाई थाहा छैन भने होइन होइन भनिहाल्ने
होइन भने नभन्ने,
होइन, यसले राम्रो गरिरहेछ गरिरहेछ भनेपछि त पोजिटिभ आइहाल्यो नि।
होइन।
त्यसरी पनि सोच्न सकिन्छ। तर हो पनि अहिले नभन्ने, होइन पनि नभन्ने, हो कि होइन भनेर अनुसन्धानमा लाग्ने।
एक्ज्याक्टली,
बुद्धलाई त सोध्न आउने कसैले आत्मा छ भनेर छैन भन्नेले है, आत्मा अनि छ भन्नेले चाहिँ छैन भन्ने, छैन भन्नेले चाहिँ छ भन्ने नै, छ कि छैन भने हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने नै। किनभने जबसम्म आफ्नै
एभिडेन्स।
रिसर्च प्रब्लम हुँदैन तबसम्म अब्जेक्टिभ पनि फिल हुँदैन र रिसर्च पनि गर्दैन। त्यसैले बुद्धले चाहिँ आफै अनुसन्धान गर्नुहोस् भनेर त्यसरी छोड्नु भएको।
हजुरलाई कति भयो सर यो प्र्याक्टिस गर्न लाग्नु भयो, मेडिटेसन प्र्याक्टिस गर्न लाग्नु भयो?
मैले चाहिँ 53 सालमा चाहिँ फर्स्ट विपश्यना शिविर लिन गएको थिएँ आइएससी पढ्दाखेरि।
ए हजुर।
अनि त्यसपछि चाहिँ आइएससी पढ्दाखेरि मैले ओशोको धेरै किताबहरू पढ्थेँ, धेरै ज्ञानवर्धक लाग्थ्यो मलाई। अहिले पनि म धेरै ओशोको प्रवचनहरू पनि सुन्छु। अनि त्यसपछि अब अघि सबिता म्यामले भन्नुभएको चाहिँ हो, हामी त काम पनि गर्नुपर्छ, त्यसैले फुल टाइम त त्यसमा लाग्न सक्दैन, पार्ट टाइम हप्ताको एक दिन बिहान 1.5 घन्टा जति सामूहिक मेडिटेसन गराउन जान्छु म।
ए
अनि त्यो चाहिँ 22 वर्ष भयो त्यसरी गराउन थालेको, डेली प्र्याक्टिसै गर्ने।
आफूले चाहिँ डेली प्र्याक्टिस गर्नुहुन्छ?
हजुर हजुर।
सरको त्यो बिहान उठेदेखि बेलुकासम्मको दिनचर्या यसो बताइदिनु हजुर, के
टाइम म्यानेज कसरी गर्नुहुन्छ?
होइन, त्यति धेरै भन्ने बेला भएको छैन होइन, अलिअलि सिकिरहेको छु म।
कसरी टाइम निकाल्नु?
तर मैले के गर्छु भने बिहान उठ्नासाथ चाहिँ पहिले ग्रेटिच्युड प्र्याक्टिस गर्छु म। यसो बेडमा बस्दाखेरि ओहो म फेरि आज अर्को दिन पनि मैले पाएँ होइन, त्यो कोठामा भएको सामानहरू, वरिपरि भएको व्यक्तिहरूप्रति, अनि जन्म दिने आमा बुवाहरू, अनि आफ्नो पुर्खाहरू, अनि टिचरहरू, गुरुहरूलाई सम्झिन्छु है, धन्यवाद म यहाँ यस्तो अवस्थामा म हुन सकेँ।
बिहान उठेपछि
उठ्नासाथ चाहिँ बेडमै बस्दाखेरि एउटा ग्रेटिच्युड प्र्याक्टिस चाहिँ गर्छु है। अनि त्यसपछि चाहिँ एकछिन चाहिँ म 40 मिनट जति एक्सर्साइज गर्छु, योगा प्राणायामहरू। अनि आधा घन्टादेखि 1 घन्टासम्म चाहिँ म साधना गर्छु। साधना चाहिँ हाम्रो त्यसमा पूजा पनि रहन्छ, ध्यान पनि रहन्छ, जप पनि रहन्छ। अनि त्यो चाहिँ प्र्याक्टिस गरिसकेपछि अनि अब 8 बजे अस्पताल पुग्नुपर्ने, कहिले 9 बजे पुग्नुपर्ने, हतार हतार हुन्छ। आजकल म एक्लै बसिरहेको छु, अनि खाना बनाउने कि ध्यान बस्ने त्यस्तो हुन्छ।
हुन्छ कहिले काहीँ।
त्यसपछि अनि अरू चाहिँ अफिसमा गइसकेपछि चाहिँ अब के हुन थाल्यो भने बिरामी देख्यो भने बिरामीले नै सिकाएको होइन, अनि टिचरहरू सबैले सिकाएको हुनाले सबैप्रति चाहिँ आफूलाई रेस्पोन्सिबिलिटी बढी फिल हुने।
अनि अफिस सकिसक्यो, माया लाग्न लाग्यो।
अनि त्यहाँ पनि त्यो देवी देवताकै भेट भए जस्तो लाग्छ कि अब अस्पताल पनि मन्दिर जस्तै लाग्छ। अनि बच्चाहरू आउँदाखेरि रुँदाखेरि पनि दुःख लाग्छ है, ठिक भयो हुन्थ्यो जस्तो भावना हुन्छ। यस अब जीवन जिउने बेला पनि मेडिटेसन जस्तो हुन थाल्ने रहेछ कि पछि गएर चाहिँ जहाँ जहाँ हामी कुरा गर्छौँ होइन। आज बिहान पनि 5 बजे नै म गएर एक ठाउँमा प्रवचन दिन गएँ, अनि 1-1.5 घन्टा। अनि उहाँहरूले सुन्न चाहेर 2 पटक गइसकेको थिएँ, थर्ड पटक बोलाउनु भयो। अब फेरि वर्षको एकपटक चाहिँ आउनै पर्छ भनेर भन्नुभयो होइन। त्यो अब खास तपाईँहरूले हिजो मिटिङमा बोलाउनु भयो, तर हिजो बिहान एउटा ग्रुप मसँग घरमा मेडिटेसन बस्न आउनुभयो साथीहरू। अनि अब भर्खर यहाँ आउनु अगाडि पनि फेरि रिलेटिभ एकजना बिरामी हुनुहुन्थ्यो, त्यहाँ पुगेर आएँ। एकचोटि आउँदाखेरि चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ फिल हुँदो रहेछ, अनि रमाइलो चाहिँ लाग्दो रहेछ, आफूले केही न केही चाहिँ गरिराख्नु जस्तो। त्यही हो मैले पनि।
भन्नाले उठ्ने बित्तिकै ग्रेटिच्युड, त्यसपछि माइन्डफुलनेस,
त्यसपछि माइन्डफुलनेस जीवनमा मतलब काम गर्दाखेरि सबै त्यो करुणा, त्यो बेला पनि प्र्याक्टिस जस्तै भयो, करुणा प्र्याक्टिस भयो होइन।
अनि अब मन्दिर चाहिँ हस्पिटलै भइहाल्यो कतिवटा, अनि बेलुका चाहिँ आएर पनि केही गर्नुहुन्छ?
बेलुकी चाहिँ आइसकेपछि सुत्न अगाडि चाहिँ माइन्डफुलनेस चाहिँ एकछिन गरेर सुत्छु फेरि।
हामीले पनि सिकौँ। माइन्डफुलनेस भनेको त्यो ब्रिदिङ एक्सर्साइज।
यो श्वास प्रश्वासलाई हेर्दै हेर्दै एकछिन माइन्ड काम भइसकेपछि अनि सुत्छु। त्यसले गर्दा के हुने रहेछ, अनि त्यो बेला एउटा रिभ्यू गर्ने चलन चाहिँ छ।
अब दिनभरिमा मेरोबाट केही गलत भयो कि त्यसमा चाहिँ आफूले यो गर्नु नहुने, अब फेरि नगर्नु पर्ला, केही राम्रो भयो भने ए यसो यो गर्न सकेँ भनेर अलिक त्यसमा ह्याप्पी फिल गर्ने। अनि त्यसपछि फेरि एकछिन ल अब म सुतेँ भनेर सबैलाई धन्यवाद दिएँ। सुत्दाखेरि अनि निन्द्रा पनि आनन्दसँग आउने रहेछ, अनि सपना पनि त्यस्तो धेरै नराम्रो नहुने रहेछ। सपनामा पनि कहिलेकाहीँ आफूले कन्ट्रोल भइरहने क्या, सपनामा पनि प्रवचनहरू दिइरहने होइन, सुनाउनेहरूलाई, अनि त्यो पनि त्यस्तो हुने रहेछ। अनि बिहान उठ्न साथ फेरि त्यसरी नै सिकिरहेको छु, म पनि प्र्याक्टिस गरेर गरिरहेको छु। अहिलेसम्म मैले धेरै जानेको पनि छैन, धेरै सिकिसकेको अवस्था पनि होइन, तर सिक्न चाहनेहरूको ग्रुप सँगसँगै जानु पायो भने चाहिँ फास्ट हुँदो रहेछ कि, एक्लैले चाहिँ नहुँदो।
हजुरको रिसर्च के हो सर पिएचडीको? हुन त त्यो भन्दाखेरि ए बुद्धिस्टमै होला।
हो, मेरो रिसर्च चाहिँ खास बुद्धिस्ट नेपालमा यो वज्रयोगिनी भन्ने एकजना जो देवी हुनुहुन्छ साँखुमा, उहाँ चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि विजेश्वरी भन्छौँ होइन, फर्पिङमा पनि वज्रयोगिनी छ। त्यस्तै गरेर गुहेश्वरी, हामी जो गुहेश्वरी भन्छौँ नि, उहाँ बुद्धिस्टहरूको लागि चाहिँ उहाँ सबभन्दा सुप्रिम डेटीको रूपमा लिन्छ।
मन्दिर छ, मन्दिर हो।
उहाँको कल्ट नेपालमा कस्तो छ भनेर मैले पिएचडी गरेको। अनि त्यो उहाँको प्र्याक्टिस, ट्रेडिसन
उहाँको कल्ट भन्नाले? अँ,
इन्फ्लुएन्स
होइन, हिस्ट्री होइन, कल्चर, फिलोसोफी अनि आइकोनोग्राफी, अनि त्यसपछि प्र्याक्टिकल एस्पेक्ट।
बिलिभहरू पनि हुन्छ।
त्यो दिनदिनै के गरिन्छ उहाँको, महिनाको एकचोटि के गरिन्छ, वर्षको एकचोटि के गरिन्छ, ओकेजनली के गरिन्छ, रेगुलरली के गरिन्छ, घर घरमा के गरिन्छ, सबै बुद्धिज्म।
यो बुद्धिज्मसँगै रिलेटेड रहेछ।
उहाँ भनेको वज्रयोगिनी भनेको चाहिँ उहाँ चाहिँ आइकोनोग्राफिक रिप्रेजेन्टेसनमा विस्डम र ब्लिसको रिप्रेजेन्टेसन हो उहाँ चाहिँ।
वज्रयोगिनी। ए पोजिटिभ वाला।
विस्डम भनेको चाहिँ इन्टरडिपेन्डेन्ट, हामी कोही पनि एक्लैले हामी भएको होइनौँ, जे पनि भएको छ अरूको सहयोगले होइन।
उम्,
ताली बज्न पनि दुईवटा हातै चाहिन्छ, पानी बन्न पनि H2 र O चाहिन्छ, त्यो सबै चिज होइन। टिचर हुनलाई स्टुडेन्ट चाहियो, बुवा आमा हुनलाई छोराछोरी चाहियो भने सबै सापेक्ष रिलेटिभ छ। त्यसैले सबैप्रति चाहिँ हामी धन्यवादको भाव र रेस्पोन्सिबिलिटी फिल गरेर अगाडि बढ्नुपर्छ। त्यसलाई चाहिँ शून्यता भन्छ कि बुद्धिज्मले चाहिँ इम्टिनेस भन्छ। त्यो इम्टिनेसको रिप्रेजेन्ट चाहिँ वज्रयोगिनीले गर्नुहुन्छ भने त्यो वज्रयोगिनीको इम्टिनेस सँगसँगै के आउँछ भन्दाखेरि अनि त्यो ज्ञानले मान्छेलाई चाहिँ एउटा आनन्दको अनुभूति गराउँदो रहेछ, त्यसलाई चाहिँ ब्लिस भन्छ। त्यो चिजको समायोजन
विजडम एन्ड ब्लिस।
विस्डम र ब्लिस, अनि कहिलेकाहीँ विस्डम एन्ड मेथड्स भन्छ। विस्डम एन्ड मेथड्स दुइटाको युनियन भयो भने चाहिँ नन डुवालिटी आउँछ, अद्वय भन्छ। हामी चाहिँ तिमी र म भन्छौँ नि, त्यो स्टेटमा गएर तिमी म भन्ने छैन, सबै बराबर एक हो भन्ने अवस्थामा पुग्दो रहेछ। अनि त्यो हुने स्टेट चाहिँ इन्लाइटेन रहेछ कि त्यो चाहिँ बुद्ध बुद्ध हुनुभएको चाहिँ त्यो ज्ञान पाएपछि हो। त्यसैले वज्रयोगिनीको एउटा नाम चाहिँ बुद्ध जननी भन्छ क्या उहाँलाई, बुद्धको पनि आमा हो भन्छ, जन्म दिएको आमा होइन, तर जुन ज्ञान पाएर बुद्ध बुद्ध हुनुभएको उहाँ चाहिँ उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। त्यस्तो किसिमको चाहिँ हाम्रो प्र्याक्टिसमा दिनदिनै पनि छ, त्यो मोनास्टिक लेभलमा पनि छ। अनि अब हिस्ट्रीमा चाहिँ रिटर्न फर्ममै अब 538 एडीको चाहिँ त्यहाँ शिलालेख पाएछ। अब माइथोलोजिकली भन्ने त काठमाडौँ उपत्यकाको उत्पत्ति मञ्जुश्रीबाट जब यहाँको पानी बाहिर चाहिँ निकालेर अनि उहाँले स्वयम्भूमा चाहिँ कमलको फुल देख्नुभएको, ज्योति देख्नुभयो, त्यसलाई छोप्नुभयो, त्यसको जरा कहाँ छ भनेर हेर्दै जाँदाखेरि गुहेश्वरी पुग्नुभयो, त्यसको जरा। अनि पानी आएको छ आएको छ, त्यो पानीलाई बन्द गर्नलाई उहाँले जल स्तम्भनम योग गर्नुभयो भन्छ कि। योग गर्दाखेरि अनि उहाँलाई त्यहाँ चाहिँ हे वज्र नैरात्माले यो चक्रसम्बर वज्र बाराई भन्ने चाहिँ दर्शन भएर अनि त्यहाँबाट नेपालमा फर्स्ट डेटी सुरु भएको भनेकै गुहेश्वरी भन्छ कि। त्यसैले उहाँ चाहिँ एकजना योगिनीको रूप लिन्छ। नेपालमा चार योगिनीमध्ये एउटा वज्र योगिनीकोमा उहाँलाई पनि ल्याएको छ। यस्तै यस्तै कुराहरूलाई चाहिँ मैले मल्टी डाइमेन्सनल एस्पेक्ट, हजुर मैले चाहिँ हिस्ट्री पनि खोजेँ, अनि यसको मास्टर्सहरू पहिलाको को हो, त्यसपछि लिनेजमा कहाँसम्म ट्रेस गर्न सक्यो र अहिलेको प्र्याक्टिसनरहरू को को छ भनेर हेरेँ।
साइन्टिफिक उसले पनि ल्याएर त्यो
अनि उहाँहरूको चाहिँ प्र्याक्टिस, त्यो अघि भने जस्तै फिलोसोफी, आइकोनोग्राफी के के छ होइन। अब हामीले हेर्छौँ नि देवी देवताहरू, बुद्धिज्मको देवी देवता र हिन्दुइजमको देवी देवता फरक हो कि। देवी देवता चाहिँ हिन्दुइजममा भन्ने भने उहाँहरू कतै हुनुहुन्छ भनेर बिलिभ गरेरै हामी प्र्याक्टिस गर्छौँ। जस्तै राम भक्त हनुमानजी कहीँ हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्छ भनेर प्र्याक्टिस गर्छौँ नि। तर बुद्धिज्ममा प्र्याक्टिस गर्दाखेरि वज्रयोगिनी भन्ने वास्तवमा छैन, तर त्यसलाई चाहिँ मेथडको रूपमा डेभलप गर्यो मेडिटेसन, त्यसबाट फेरि इन्लाइटेनमेन्ट हुन सकिन्छ। अनि त्यसलाई के भन्छ भन्दाखेरि रूपम शून्य शून्यम रूपम भन्छ कि हामीले जुन देख्छौँ त्यो शून्य छ र शून्यबाटै सबै उत्पन्न हुने हो। त्यो चाहिँ हाइएस्ट फिलोसोफी हो।
यो फिलोसोफीको रिप्रेजेन्टेसन चाहिँ वज्रयोगिनीले गर्नुहुन्छ। अनि त्यो एस्पेक्टमा चाहिँ मेरो यस्तो है। बुद्धलाई एकजना शुभ भन्ने युथ होइन, एउटा युवा आएर सोध्नु भएको थियो क्वेसन, भगवान् मैले चाहिँ संसारमा यति असमानता देख्छु, कोही चाहिँ बालककालमै पेटमा आउनसाथ एबोर्ट भएर मर्नुपर्ने, कोही कोही 1-2 वर्ष 4-5 वर्षमा मर्नुपर्ने, कोही चाहिँ 100 वर्षमा जिउने, कोही चाहिँ एकदम गरिब परिवारमा जन्मेर खानु पनि छैन कस्तो दरिद्र हुन्छ, कोही चाहिँ जन्मेदेखि नै ऐस आराम त्यस्तो चाहिँ महलमा बस्न पाउने, कसैको चाहिँ केही भन्नासाथ अघि भन्नुभएको जस्तै तुरन्तै बुझ्ने, आमा बुवालाई पनि पुरै रेस्पेक्ट गर्ने, कोही चाहिँ जति सुनाए पनि नबुझ्ने मूर्ख हुने, कोही चाहिँ रोगी हुने, कोही चाहिँ निरोगी हुने, यी सारा चिज किन भएको भनेर सोध्नुभएको। बुद्धले सिधै भन्यो सबैको आफ्नो पैतृक सम्पत्ति भनेको पूर्व जन्ममा गरेको कर्म छ।
हो।
त्यही हो,
त्यो कर्मको कारणले जसले धेरै आमा बुवाको चाहिँ एकदम स्याहार सुसार गर्ने, रेस्पेक्ट गर्ने, गुरुलाई रेस्पेक्ट गर्नेहरू अहिले विद्वान भएर जन्मिरहेछन्। जसले चाहिँ आमा बुवालाई पनि एकदम व्यवस्था गर्ने, यो ग्रन्थहरूलाई पनि अवहेलना गर्ने, गुरुको कुरा पनि नमान्ने, त्यस्ताहरू मूर्ख भएर जन्मिरहेछन्। जसले चाहिँ रोगीहरूको सेवा गरेर आएको छ होइन, त्यस्ताहरू निरोगी भइरहेछन्। जसको चाहिँ मर्न लागेकोलाई जसले बचाएर आएछ त्यस्ताहरूको आयु लामो छ, जसले बाँचिरहेकोहरूलाई मारेर आएछ त्यस्ताहरूको अल्पायु भइरहेछ। सबै कज एन्ड इफेक्टमा एक्सप्लेन
अनि यसमा त्यो पूर्वजन्म
अनि कर्म चाहिँ कन्सियस हो भन्ने छ हजुरहरूको फिलोसफीमा। मैले जे गर्छु त्यो चाहिँ मैले कन्सियसली गर्छु भन्ने छ होइन?
हो। तर त्यो तिनवटा छ, त्रिकोटी भन्छ। एउटा चाहिँ मैले गरेको पाप त लाग्ने भयो नकारात्मक गऱ्यो भने, अर्को चाहिँ मैले गराएको त्यो पनि लाग्छ, र अर्को अरूले गरेको तर हेरेर मात्र बसेको, कृत कारित अनुमोदित।
अरूलाई
ल हेर्नुहोस्,
सबै रेस्पोन्सिबिलिटी चाहिँ ह्युमनमा छ भनेपछि हामीमा छ
हामी कारितमा पर्छौँ धेरै,
हो होइन होइन, जस्तै
भनेपछि हाम्रो स्टार्सहरूको, हाम्रो यो उसको कसमसको केही पनि रोल छैन।
होइन कस्मिक त पुरै छ।
हामी कारितमा पर्छौँ क्या, हेरेर बसिरहन्छौँ क्या।
बुद्धिज्म कस्मोलोजीले त तपाईँको अहिले त्यो बियोन्डमा जान्छ कि, किनभने बुद्धले मेडिटेसनमा बसेर के देख्नुभयो भने 31 स्टेट अफ रेल्म देख्नुभएको उहाँले। हामी चाहिँ 5, हामी फिफ्थमा छौँ, मान्छेहरू चाहिँ फिफ्थमा छौँ होइन।
31 स्टेप।
हामीभन्दा तल चाहिँ सबभन्दा मुनि भएकोलाई चाहिँ नर्क भन्यो, त्योभन्दा माथि प्रेत, त्योभन्दा माथि तिरेक भनेको जनावर पशु पक्षी, त्योभन्दा माथि असुर भयो, अनि हामी मान्छे भयो। त्यहाँभन्दा माथि गएपछि देवलोक भयो। हामीभन्दा माथि देवलोक चाहिँ फेरि 6 नम्बरबाट सुरु भएर 11 नम्बरसम्म चाहिँ कामावचार लोक भन्ने आउँछ। अनि त्यहाँबाट फेरि 16वटा लोक चाहिँ रूपावचार लोक भन्ने छ। त्यहाँबाट फेरि 4वटा लोक चाहिँ अरूपावचार, माइन्ड मात्रै हुने क्या, शरीर नहुने। त्यो 4वटा लोकबाट पनि पार हुन सक्यो भने बल्ल इन्लाइटेनमेन्ट, मोक्ष प्राप्त गर्न चाहिँ 31बाट पनि
त्यो मोक्ष चाहिँ प्राप्ति हो।
अनि यो 84 जुनी भनेको छ नि, त्यो हुन्छ डाक्टर साहब बुद्धिज्ममा?
पार जानुपर्ने। बुद्धिज्मले चाहिँ ठ्याक्कै 84 जन्म जानुपर्छ चाहिँ भन्दैन। बुद्धिज्मले के भन्छ भने जस्तै दलाई लामा होइन, जस्तै साई बाबा होइन, साई बाबा त अब पहिला शिरडी हुनुहुन्थ्यो, अब अहिले सत्य साई, अब पछि प्रेम साई बन्छु भन्नु।
हो।
उहाँ अब साई बाबाबाट मान्छे नै भएर जन्मिने हो क्या, उहाँले 84 त्यो घुम्नु परेन भनेपछि हामी पनि घुम्नु पर्ने नपर्ने भनेको आफ्नो कर्ममा भर पर्ने भयो भन्छ कि बुद्धिज्मले। अनि मैले एउटा किताब पढाएको छु, एकजना बर्मिज मङ्कले लेखेको, उहाँले आफ्नो 5 पास्ट लाइफ भनेर लेख्नु भएको छ। योभन्दा अगाडि म कहाँ थिएँ, त्यसपछि त्योभन्दा अगाडि कहाँ थिएँ, यसरी 5 मेडिटेसनमा उहाँले देख्नुभएकोलाई डिटेलमा अनि के कारणले म त्यहाँबाट त्यहाँ गएँ भनेर सबै एक्सप्लेन गर्नुभएको छ त्यहाँ। त्यसको मतलब कोही पनि मान्छे 84 नै घुमेपछि फेरि मान्छे नै आउने नभइकन आफ्नो माइन्डको स्टेटमा जसरी डेथ हुन्छ नि, त्यो डेथ हुने बेलामा माइन्डको जुन स्टेट छ त्यो स्टेटले अर्को जन्म लिने क्या। के हुनसक्छ भने तपाईँ हामी आफ्नै परिवारमा मल्टिपल टाइम्स जन्मिरहेको हुनसक्छ कि, किनभने मलाई मेरो परिवारप्रति आसक्ति हुन्छ नि होइन, म मर्ने बेलामा मेरो छोराछोरी के भयो, नाति नातिनी के भयो भन्ने त्यो मनमा भएर जान्छ, अनि फेरि त्यही नै फेरि आइराख्ने सम्भावना बढी हुँदो रहेछ।
त्यही जेनेरेसनमा चाहिँ
त्यो डेथको बेला के तपाईँले सोचिराख्नु भएको छ होइन, र आत्मा जब निस्किन्छ नि शरीरबाट, त्यसको पनि प्रोसेस छ।
त्यही हो।
त्यो आत्मा जुन छ त्यो फेरि
हो
सरलाई
अर्कोको पेटमा गएर होइन, त्यसको पनि विभिन्न विभिन्न स्टेपहरू छ क्या, स्टेपहरू गएर अनि त्यो
होला होला भन्नुपर्छ हामीले, कसैले भन्नै पर्छ।
होइन, हामीले तर बुद्धले चाहिँ देख्नुभयो कि हो मेडिटेसन बसेर योभन्दा अगाडि होइन, यो लाइफभन्दा अगाडि म कहाँ थिएँ भनेर मेडिटेसनमा बसेर हेर्नुभएको हो नि त।
सरलाई पनि भेट्न आएको हजुरलाई पनि भेट्छु, मलाई
त्यसपछि उहाँले तुषिता भुवनमा म चाहिँ श्वेतकेतु भन्ने चाहिँ एउटा बोधिसत्वको रूपमा थिएँ, त्योभन्दा अगाडि कहाँ थिएँ भनेर हेर्नुभएको विश्वन्तर राजकुमार भन्छ, एउटा चाहिँ राजकुमारको रूपमा जन्मिएका थिएँ। त्यसरी उहाँले ट्रेस गर्दै गर्दै जानुभएको छ कि आफ्नो पास्ट लाइफ भने मतलब हामीले देखेको छैनौँ तर लाइफ चाहिँ पक्कै पनि हुन्छ। हामी जन्मेको घरबाटै हेर्न सक्छौँ कि त्यही आमा बुवाकहाँ किन जन्मिन आयौँ, त्यही परिवेशमा किन जन्मिन आयौँ होइन।
हो, त्यही मान्छे किन बिहा भयो?
अनि अब अहिले
लामिछाने घर किन भयो?
धेरै धन सम्पत्ति अहिले हामी दान गरेर गएछ भने welcome गरेर हुन्छ अरे कि नेक्स्ट लाइफमा चाहिँ त्यो धनी परिवारमा जन्मिहाल्छ कि, अब त्यो welcome गरेको भयो कि
अनि कति फ्री will हुँदैन भन्ने छ नि हिन्दुइजमको कुरामा त। हामीले अब बुद्धिज्ममा चाहिँ पुरै आफ्नै ह्युमनले नै रेस्पोन्सिबिलिटी लिनुपर्ने आफ्नो कर्मको।
लिनुपर्छ। हो हो
हिन्दुइजममा त फ्री will भन्ने कुरै छैन।
सबै तपाईँको प्लानेटरी पोजिसनले चाहिँ तपाईँको यस्तो बिहेभियर, यस्तो पर्सनालिटी, यस्तो एटिट्युड भनेको छ नि त,
ग्रहहरू।
हो हो, त्यो त्यहाँ चाहिँ अब बुद्धिज्मले चाहिँ चेन्ज भन्छ नि, अनित्य, इम्पर्मानेन्स भनेको बुद्धिज्मको एउटा मेन प्रिन्सिपल हो।
यो कुरा काहीँ मर्ज हुन्छ?
सधैँ एउटै स्टेटमा रहँदैन। त्यसले गर्दाखेरि सधैँ एउटै स्टेटमा रहने भए चाहिँ त्यो सबै अरूले गरेको के पनि। मैले एउटा बुक पढाएको छु, तपाईँहरूले त्यो पढ्न सक्नुहुन्छ है। यो लास्ट एउटा भन्छु है त, एउटा बुक छ, कसले लेख्यो भने लियो फान भन्नेले एउटा उहाँको अटोबायोग्राफी है। त्यो बुकको नाम चाहिँ के हो भने चेन्जिङ डेस्टिनी होइन। यो एउटा प्रसङ्ग भन्छ अनि सकाउँछ है सर, ए अलि लामो भइसक्यो।
हुन्छ।
चेन्जिङ डेस्टिनी भन्ने बुक छ, तपाईँहरूले नेटमा सर्च गर्नुभयो भने त्यो बुक आउँछ है।
Changing destiny.
Changing destiny book चाहिँ लेख्नुभएको लियो फान भन्ने गुरुले, उहाँको आफ्नै जीवन, आजभन्दा 500 वर्ष अगाडि चाइनामा जन्मिनु भएको। उहाँको प्रसङ्ग के छ भने एमबिबिएसको लागि प्रिपरेसन गरिरहेछ त्यो बेला, डक्टर बन्ने भनेर आमाले डक्टर बन्न, बुवा बितिसक्नु भएको रहेछ, ल तिमी डक्टर बन्नुपर्छ राम्ररी पढ भनेर अनि इन्ट्रान्स प्रिपरेसन गरिरहे। त्यो बेला एकजना चाहिँ गुरु, ज्योतिष गुरु भेट्छ। ज्योतिष गुरु भेट्दाखेरि ज्योतिष गुरुले के भन्छ भने तिमी के गरिरहेछौ, तिम्रो लाइन त त्यो होइन जुन गरिरहेछौ, प्रशासनमा जानुपर्ने मान्छे, तिमी प्रशासनमा गएर जाँच दियो त तिम्रो 11 नम्बर नाम निक्लिन्छ भन्ने हो क्या। अनि हो र त्यस्तो, म त एमबिबिएस पढ्न लाग्यो। हो नि, जाँच दिएर हेर भने जाँच दिएको ठ्याक्कै 11 नम्बर। अब हजारौँ जाँच दिएको 11 नम्बरमै निक्लेपछि त ए यो ज्योतिषले साँच्चैकै जानेको मान्छे रहेछ भनेर फेरि खोजी खोजी कहाँ छ भनेर भेट्न जानुभयो क्या। तपाईँले भनेको ठ्याक्कै मिल्यो, तपाईँ मेरो जीवनमा के के हुन्छ सब भन्न सक्नुहुन्छ भन्छ कि। सक्छु, ल मेरो घरमा आउनुहोस् भनेर निमन्त्रण गरेर खानासाना खुवाएर ल मेरो बारेमा नमर्ने बेलासम्म के के हुन्छ सब भनिदिनुहोस् भन्छ। अनि सबै लेखाउँछ क्या, 1 वर्षमा यो हुन्छ, 2 वर्षमा यो हुन्छ, 3 वर्षमा कति वर्षमा बिहे हुन्छ, छोरी मात्रै हुन्छ छोरा हुँदैन, 53 वर्षमा मर्छौ भनेर ठ्याक्कै लेखिदियो क्या। लेखेर दियो। त्यसपछि उहाँले त्यो चिजलाई राखिरह्यो। अनि उहाँले त अब मैले गरेर केही नहुने रहेछ, सबै प्रि डिटर्मिन प्री प्लान, म डक्टर बन्ने कि म इन्जिनियर बन्ने कि पाइलट बन्ने कि कति कमाउने सब प्री प्लान भनेपछि उहाँ त अब कर्म गर्ने मन नलागेन है।
गर्नै छोडिदिनु भयो।
त्यसपछि त्यसरी 20 वर्षसम्म जिउनु भयो। 20 इयर्ससम्म जे लेखेको छ अक्षर छ ठ्याक्क ठ्याक्कै त्यस्तै भइरहेछ।
एक्ज्याक्ट राइट।
20औँ वर्षमा पुगेपछि अब हेर्नुहोस् अर्को एकजना चाहिँ यो भिक्षु भेट हुन्छ क्या, याङ हो भन्ने गुरु भेट्छ। अनि गुरुले तिम्रो मन त कस्तो शान्त छ, मनमा केही पनि कुरा छैन, तिमी त एकदम ठुलै मान्छे जस्तो, एकछिन हामी दुईजना ध्यान बसौँ भन्छ। हुन्छ भन्छ। दुईजना ध्यान बसेको 3 दिन 3 रातसम्म ध्यान बस्दाखेरि लियोफानको गुरुको मनमा चाहिँ के पनि कुरा खेलेन अरे क्या। अघि हामी एकछिन ध्यान सकेपछि लास्टमा शान्त भएर बसौँ भन्यो नि, त्यो बेला पनि सायद घर कतै केही न केही गएको हुनसक्छ। खाली बस्न सक्यो भने चाहिँ त्यो मेडिटेटिभ स्टेटमा पुग्ने स्टेटको एउटा त्यो हामीले अनुभव गर्नु खोजेको हो। त्यहाँ लियो फ्यानको 3 दिन 3 रातसम्म पनि मनमा के पनि कुरा खेलेको छैन। अनि गुरुले सोध्यो तिमी त साँच्चै ठुलो मान्छे रहेछौ, 3 दिन भइसक्यो मनमा केही कुरा खेलेन, तिमीले कसरी गर्न सक्या भनेर क्वेसन आएको। अनि उहाँले भन्नुहुन्छ मलाई 20 वर्ष अगाडि नै एकजना ज्योतिषले लेखेर मलाई दिनुभएको छ, के के हुन्छ सबै थाहा छ, मैले केही गर्नुपर्ने छैन, त्यसैले सोच्न पनि छोडिदिएँ भन्छ। त्यसपछि गुरुले भन्छ तिमी त साधारण मान्छे रहेछौ भन्छ। अब हेर्नुहोस् मैले ठुलो मान्छे भनेर तिमी त साधारण मान्छे, साधारण मान्छेले मात्र यसरी सोच्छ, मैले गरेर केही हुँदैन, त्यसैले के गर्ने, तिम्रो परिवर्तन हुनसक्छ, तिम्रो कर्ममा सुधार गर्यो भने परिवर्तन हुनसक्छ। 53 वर्षमा मर्छ भनेको 74 वर्षमा बाँच्नु भएको छ क्या उहाँ, होइन? छोरा हुँदैन भनेको छोरा पनि पाउनुभयो।
भनेपछि थाहा पाउनु राम्रो हो।
कुन होइन कर्म नै प्रधान छ भन्नु खोजेको,
कर्म नै बढी,
कर्म
चेन्ज पोसिबल छ तर आफूले कर्म गर्नु।
कर्म नै है।
जस्तै मेरो आयु चाहिँ भनौँ न,
कृष्णले पनि कर्मै भन्नुहुन्छ होइन, गीताले पनि कर्म
मेरो चाहिँ आयु चाहिँ मानौँ अब 70 वर्ष छ, तर मैले 80 वर्ष जिउनुको लागि चाहिँ कर्म कसरी भन्दाखेरि तपाईँ रिलिजिङ लाइफ भन्छ नि, यो टिबेटनहरूले विशेष गरी माछा किनेर ल्याउँछन् खानालाई होइन, समुद्रमा छोडिदिन्छन् है।
पोजिटिभ गर्दै
भनेपछि माछाको आयु बढाएको कारणले आफ्नो आयु बढ्छ भने होइन नि त।
आफ्नो आयु बढ्छ होइन।
छैन।
जो चाहिँ मर्नै लागिसकेको छ त्यस्तोलाई ल्याएर रिलिज गरिदिएछ क्या। भनेपछि त्यो चाहिँ रिलिजिङ लाइफ भनेको चाहिँ आयु बढाउनलाई ठुलो उपाय। आफू गरिब छ भने गरिबहरूलाई हामीले पैसा दिन थाल्यो भने हाम्रो पैसा बढ्न थाल्छ। यो चाहिँ प्रकृतिको नियम हो क्या, जे दियो।
त्यो म्यानमारमा मैले देखाएको थिएँ, त्यो एकदमै गरिब है, गरिबहरू पनि कानमा त्यो सुनको ठ्याक्कै त्यो निकालेर त्यो दान दिँदो रहेछ।
डोनेट गर्नु सरले भन्नुभयो नि त, क्रिस्चियनले डोनेट गर्छन्, डोनेट गरेपछि केही
ए हजुर।
के अरे म्यानमारमा एकदम गरिब जस्तो त्यो पनि त्यो दान दिने।
न केही हुन्छ। अथवा हाम्रो हिन्दूले पनि गर्छन् जग्गाहरू दान। अब त्यो के अरे नारायण पोखरेलहरूले कति दान उठाए होइन, बुद्धिज्मको यो सबै दिए गिभर।
अँ।